नमस्कार प्रिय महोदय, राख्न र रोप्न जाने एउटै केराको वृक्षले बदल्नेछ तपाईको भाग्य। केराको वृक्ष किन? केराको वृक्षमा देवगुरु बृहस्पतिको निवास हुने गर्छ। देवताका पनि देवता मानिने, देवताका गुरु मानिने बृहस्पतिको निवास केराको वृक्षमा हुने गर्छ। केरा एउटा यस्तो वृक्ष हो जसको हरेक भाग मनुष्य जीवनको प्रयोगमा आउँछ। औषधिको रूपमा प्रयोग गरियो, खानेकुरा हैन भोजनका रूपमा प्रयोग गरियो, केराको पातलाई भोजन ग्रहण गर्ने सामग्रीका रूपमा केराको पात सफा गरेर त्यसमा भोजन ग्रहण गर्दाखेरि हामीलाई मिल्ने फाइदाका कुरा तपाईलाई कति थाहा छ? पहिले पहिले केराको पातमै भोजन गर्ने गरिन्थ्यो। पूजा पाठ विवाह आदि कुनै पनि पवित्र कार्य गर्दा केराको बोटलाई केराको थाम लगाएर यज्ञ बनाउने चलन थियो। त्यसैगरी जसको जन्मकुण्डलीमा अथवा यदि तपाईको घरमा केराको वृक्ष छ भने, केराको बोट लगाउनु भएको छ तपाईले आफ्नो घर आँगनमा भने, घरको आसपासमा भने, त्यसले पुग्ने फाइदा फेरि बेग्लै छ। जस्तो तपाईको जन्मकुण्डलीमा बृहस्पति कमजोर छ, तपाईका छोराछोरी तपाईका बालबच्चाको पढाइ लेखाइमा त्यति ध्यान जाँदैन हैन, त्यस्तो अवस्थामा पनि तपाईको घरमा केराको वृक्ष हुनु अति नै उत्तम मानिन्छ, अति नै लाभप्रद मानिन्छ मेरो प्रिय महोदय। त्यसकारण यस्तो अवस्थामा तपाईले घरको उत्तर पूर्व दिशामा केराको बोट अनिवार्य लगाउनुहोस्। तपाईको जन्मकुण्डलीमा बृहस्पति खराब छ, कमजोर स्थानमा छ भनिदियो कसैले, कुनै ज्योतिषीलाई तपाईले जन्मकुण्डली देखाउँदा, अथवा तपाईका छोराछोरी, तपाईका केटाकेटी, तपाईका भाइ भतिजा, तपाईको घर परिवारका सदस्यहरूको पढाइ लेखाइमा ध्यान जाँदैन हैन, उनीहरूले सिकेको कुरा धेरै बेरसम्म दिमागमा कैद गरेर राख्न सक्दैनन्, उनीहरूको मनस्थितिमा हैन ग्रहण गर्ने क्षमता कम छ भने तपाईले के गर्ने त भन्दा घरको उत्तर पूर्व दिशामा केराको बोट अनिवार्य लगाउनुहोस् है। फेरि तपाईलाई लाग्ला केरा त धेरै झाँगिने वृक्ष हो, घरको उत्तर पूर्वी दिशामा लगाउँदा किराकिरी सर्प आदिको डर भय हुन्छ, तपाईलाई यस्तो लाग्छ भने अलि ठुलो गमला किन्नुहोस् हैन। विशेष गरी धेरै जग्गा जमिन हुनेहरू, ग्रामीण क्षेत्रमा बस्ने मित्रहरूका लागि त्यो समस्या नहोला, सहरी क्षेत्रमा बस्नेहरूलाई समस्या हुन सक्छ। त्यो कारणले गर्दा अलि ठुलो गमला किन्ने, त्यसमा सानो केराको बोट लगाउने र दैनिक तपाईले पूजा सुरु गर्ने। ज्ञान बुद्धि विवेक प्राप्त गर्नका लागि, घरको आर्थिक स्थिति सुधार्नका लागि तपाईको घरमा भएको केराको वृक्षले बहुतै ठुलो मद्दत गर्दछ मेरो प्रिय महोदय। तपाई सन्तान प्राप्ति चाहनुहुन्छ, सन्तान सुख चाहनुहुन्छ हैन, सन्तान भइरहेका छैनन्, घरको उत्तर पूर्वी दिशामा केराको वृक्ष लगाएर दैनिक पूजा सुरु गर्नुहोस्, आजै लगाउनुहोस् हैन। अर्को कुरा, केराको बोटले हैन रातको समयमा एकदमै धेरै कार्बन डाइअक्साइड बढी निकाल्ने भएको कारणले तपाईले सुत्ने बेडरुम नजिकै भने केराको वृक्ष लगाउनु हुँदैन। यो केराको वृक्षले पुर्याउने बेफाइदा भनेको यही नै हो, तपाईको सुत्ने ओछ्यानको नजिक चाहिँ केराको बोट हुनु हुँदैन है, किन बढी कार्बन डाइअक्साइड यसले फ्याँक्ने गर्दछ बाहिर है। दक्षिण दिशा र पश्चिम दिशामा फेरि केरा बिर्सिएर पनि नलगाउनु होला। दक्षिण दिशामा पनि केरा रोप्न हुँदैन, पश्चिम दिशामा पनि केराको वृक्ष लगाउन हुँदैन। यो कुरा तपाईले जानिराख्नुहोस् है। यस्तो दिशामा, यी दिशामा लगाइएको रोपिएको केराको वृक्षले तपाईलाई नोक्सान पुर्याउँछ भनिन्छ है। अर्को कुरा तपाईले गर्न नहुने गल्ती भनेको केराको बोट नजिकै कुनै पनि काँडा भएको बोट वृक्ष नलगाउनुहोला। काँडादार बोट वृक्ष तपाईले हैन केराको वृक्षको समीपमा लगाउनु उपयुक्त हुँदैन। अर्को कुरा, केक्टसको बोट, क्याक्टस भन्छौँ नि हामी हैन, यो केराको नजिक, केराको वृक्षको नजिक रोप्नु हुँदैन। त्यसो त तपाईलाई मैले धेरै पटक भनी पनि सकेको छु कि घरको आँगनमा गमलामा कहीँ कतै पनि केक्टस रोप्नु हुँदैन, क्याक्टस लगाउनु हुँदैन हैन। त्यसो भनेपछि केराको नजिक मात्र होइन, घरको वरिपरि नै लगाउनु हुँदैन भन्ने कुरामा प्रश्न हुनुहोस्। निम कागतीको बोट नजिकै पनि केरा लगाउनु राम्रो मानिँदैन। केरा नजिकै तुलसीको बोट हुनु सबैभन्दा राम्रो मानिन्छ है। अर्को कुरा, केरा लगाइएको छ, केरा रोपेको छु, केराको बोट रोपेको छु, अब त म मालामाल हुन्छु भन्ने पनि होइन। फेरि तपाईँ नझुक्किनुहोस् है, कन्फ्युजन हुँदै नहुनुहोस्। केराको बोट लगाउने बित्तिकै घरको उत्तर पूर्व दिशा पार केराको वृक्ष रोप्ने बित्तिकै रातारात मालामाल हुने होइन। सही दिशामा लगाउनु पर्यो है, त्यहाँ फोहोर गर्नु भएन हैन, कुनै पनि फोहोर दिशा पिसाब होइन कि फोहोर कुनै पनि हुनु भएन। पूजा पाठ, धूप दीप नै दैनिक जल अर्पण गर्ने, घरमा मन्दिर बनाउँछन् दैनिक पूजा पाठ गर्दैनन्, हैन, तुलसीको मोठ लगाउँछन्, तुलसीको वृक्ष लगाउँछन् दैनिक, हैन, साँझमा दियो बाल्दैनन्, बिहान जल अर्पण गर्दैनन्, त्यसको के अर्थ? केराको वृक्ष रोप्छन्, पूजा पाठ गर्दैनन्, त्यसको के अर्थ? तपाईलाई फल प्राप्त हुँदै हुँदैन, रोपेर मात्र हुँदैन, त्यसको उचित सेवा पनि गर्न जान्नुपर्छ। जे कुरा पनि नियमसङ्गत गर्नु पर्यो अनि मात्रै त्यसको फल प्राप्त हुन्छ कि मेरो प्रिय महोदय। घरमा केराको बोट हुनु, तुलसीको बोट हुनु भनेको अत्यन्तै शुभ हुनु हो। जसरी हाम्रो घरको आँगनमा तुलसीको वृक्ष हुनु, तुलसीको बोट हुनु उपयुक्त उत्तम मानिन्छ, त्यसैगरी केराको वृक्ष हुनुलाई पनि अत्यन्तै शुभ मानिन्छ। यसले केराको वृक्षले घरमा आउने, परिवारमा आउन सक्ने दुःख सङ्कटबाट तपाईलाई बचाउँछ। केराको बोटको जरा पनि अत्यन्तै लाभप्रद हुन्छ। अघि मैले हैन बोटको कुरा गरेँ, जराको कुरा गर्न बिर्सेछु। केराको जरालाई, केराको वृक्षको जरालाई तपाईले पहेँलो धागोमा बाँधेर धारण गर्नुभयो भने पनि बृहस्पति मजबुत हुन जान्छ। तपाईको जन्मकुण्डलीमा भएको बृहस्पति ग्रह मजबुत हुन्छ, त्यसले तपाईको ज्ञान बुद्धि विवेकको बढोत्तरी गराउँछ। तपाईको घरमा दुनियाँ थरीका बोट वृक्षहरू रोप्नु भएको छ हैन, तर केराको वृक्ष रोप्नु भएको छैन भने आजै लगाउनुस् है, आजै रोप्नुहोस्, यसले मिल्ने फाइदा तपाईलाई अत्यन्तै छ, जुन कुरा मैले तपाईलाई भनिसकेँ। केराको बोटको, केराको वृक्षको हैन जब तपाई रोप्नुहुन्छ, केराको बोट लगाउनुहुन्छ हैन, रोपण गर्नुहुन्छ, तब तपाईले दैनिक पूजा पनि प्रारम्भ गर्नुपर्ने हुन्छ, जसले तपाईको ज्ञान बुद्धि विवेक उच्च शिक्षा प्राप्तिका लागि, ज्ञान प्राप्तिका लागि हैन, अविवाहितले पूजा गर्नाले असल वरवधू प्राप्त गर्ने हैन, वैवाहिक जीवनमा समस्या नआओस् भन्नका लागि पनि केराको वृक्षको पूजा गर्ने, सन्तान सम्बन्धी बाधा हैन यस्ता प्रकारका समस्याबाट मुक्ति प्राप्तिका लागि पनि, कैयन प्रकारका रोग निवारणका लागि पनि तपाईले दैनिक रूपमा केराको वृक्षको पूजा गर्न सक्नुहुन्छ हैन। अब तपाईले दैनिक केराको वृक्षको पूजा गर्न भ्याउनुहुन्न भने तपाईले मात्रै बिहिबारको दिन पार्नुभयो हुन्छ, फेरि भ्याइँदैन, नियमित के के गरिसक्नु हैन। यो गृहस्थ जीवनमा परिवारप्रतिको दायित्व छ, घरभित्रका कुरा, घर बाहिरका कुरा, व्यापार व्यवसाय जागिरका कुरा भन्ने तपाईलाई लाग्छ भने, विदेशमा छु यो सम्भव हुँदैन भन्ने लाग्छ भने कम्तीमा पनि हप्तामा एक दिन बिहिबारको दिन मात्रै बिहान प्रातःकालमा उठेर, बिहानै उठेर स्नान आदिबाट निवृत्त हुने, सम्भव हुन्छ भने पहेँलो वस्त्र धारण गर्ने, शरीरमा पहेँलो वस्त्र धारण गर्ने र पवित्र जल लिएर केराको बोट नजिकै जाने हैन, केराको वृक्ष अगाडि जाने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने अथवा ओम ब्रीम बृहस्पति देवाय नमः, ओम ब्रीम बृहस्पताय नमः यो मन्त्र तपाईले जप्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोस् अथवा ओम ब्रीम बृहस्पति देवाय नमः यो मन्त्र, कुनै एक मन्त्र तपाईले जप गर्दै हैन, कुनै मन्त्र उच्चारण गर्दै जलम समर्पयामि, जल अर्पण गर्नुहोस् र तपाईले 9 पटक केराको वृक्षको परिक्रमा गर्नुहोस् है। केराको बोटमा गुड र चनाको भोग लगाउनुहोस् है, गुड चढाउनुहोस्, गुड भनेको सक्खर है, सक्खर चढाउनुहोस्, चना चढाउनुहोस्, भोग लगाउनुहोस् र त्यही केराको बोट नजिकै बसेर बृहस्पति अथवा भगवान श्री हरि विष्णुको मन्त्र जप गर्नुहोस्। मैले अघि भनेको मन्त्र तपाईले 108 पटक त्यहाँ बसेर जप गर्दा हुन्छ है। जसले अब तपाईले त्यो मन्त्र उच्चारण गरिसकेपछि तपाईले अब आएर प्रसाद स्वरूप चढाएको प्रसाद चाहिँ सबै घरका सदस्य, परिवारका सदस्यहरूलाई बाँडिदिनुहोस्। केरा छ भने तपाईले यो दिन पाकेको केरा आफूले नखानुहोस्, केरा दान गरिदिनुहोस्। केराको बोट घरमा लगाएर तपाईले यति काम सके दैनिक नभए बिहिबार मात्रै पनि यो कार्य गर्न सक्नुभयो भने तपाईलाई जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। तपाईले नियमित आफ्नो कर्म सत्कर्म गर्नुहोस्, सही कर्म गर्नुहोस्, आफ्नो कर्ममा कटिबद्ध रहनुहोस् हैन। कारोबारमा अलिकति नोक्सानी भइरहेको छ, अलिकति समस्या बढिरहेको छ, आय आम्दानी घटिरहेको छ भने तपाईको मेहनतलाई बढाउनुहोस् र मेहनत बढाउनु सँगसँगै तपाईले भगवानको आराधना पनि गर्नुहोस् है। भगवानको आराधना सँगसँगै तपाईले आफ्नो कर्मलाई पनि सक्रिय बनाएर लैजानुभयो हैन, निरन्तरता दिइराख्नुभयो, कटिबद्ध रहनुभयो, मेहनत जारी राख्नुभयो भने भगवानको आशीर्वाद तपाईमा पर्छ। भगवानको आशीर्वादबाट तपाईलाई मिलेको सकारात्मक ऊर्जा सँगसँगै हैन तपाईको जीवनमा लाभ प्राप्ति हुन थाल्छ मेरो प्रिय महोदय। त्यसकारण बिहिबारको सन्दर्भ पारेर मैले तपाईलाई यी कुराहरू सेयर गरेको छु। केराको वृक्ष ल्याएर घरमा रोप्नुहोस्, हैन? स्थान छैन, ठाउँ छैन भने पनि गमलामै भए पनि अवश्यमेव रोप्नुहोस्। र केराको पात, त्यो बोटको पातहरू पहेँलिन नदिनुहोस्। धेरै पानी हाल्नुभयो भने पनि पहेँलिन्छ, हैन? ल्याएर रोपेपछि पानी मात्रै खन्याउने, मलजल गोडमेल गरिएन भने पनि पहेँलिन थाल्न सक्छ। त्यसैले तपाईले त्यसको उचित स्याहार सँगसँगै नित्य पूजा गर्न सुरु गर्नुहोस् है मेरो प्रिय महोदय। यति कुराको अनुरोध मैले आजको यो भिडियोमा गरेँ। बाँकी कुराहरू अरू भिडियोमा फेरि गर्दै गरौँला। अहिले बिदा चाहन्छु। जय होस्।